छोड्ने होइन, पछाडि हट्ने होइन। त्यो नेपालीहरूको यो हरामी जाति हो क्या नेपालीहरू भनेको। आवश्यक पर्दा बोलिदिँदैन, हेर्नुहोस्, आवश्यक पर्दा सडकमा आइदिँदैन। अनि नेपालीलाई यो देश चाहिएको छ भने क्या, यो देश यिनीहरूलाई कसैलाई चाहिएको छैन क्या। र अन्तिम विकल्प र जनताले पत्याएको विकल्प भनेको नि बालेन शाह हो। नेपाल प्रहरीको नियमावली मिचेर चाहिँ तपाईँको चाहिँ मनोज केसी चाहिँ तपाईँको डिआइजीलाई अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सरुवा गरिएको छ, यो पनि नेपाल प्रहरीमा ठाडो राजनीतिक हस्तक्षेप, एउटा सुरक्षाकर्मीको एउटा सङ्गठनको मनोबल गिराउने हिसाबले सरकारको ठाडो हस्तक्षेप भयो होइन। सहकारी प्रकरणमा छानबिन गरे बापत तपाईँले चाहिँ फलाना प्रहरीलाई सरुवा गर्नुभयो, यो के विधिसम्मत छ भनेर त्यति बेलाको गृहमन्त्री रवि लामिछानेलाई चाहिँ विश्वप्रकाश शर्माले प्रश्न गर्नुभएको रहेछ। दुईवटा महामन्त्रीहरूले कसरी चाहिँ मुख देखाउने अब सङ्घीय संसदमा? हेर्नु, हिजो त गर्जिनु भएको थियो उहाँहरू। एक सूत्रे एजेन्डा छ सत्ताधारीहरूको, कुलमान घिसिङलाई त्यहाँबाट जसरी पनि निकाल्ने, गलत ल्याउने, पद छोड्न तयार छु तर तपाईँको 3 महिनाभित्र चाहिँ तपाईँको चाहिँ बिल तिरेन हो भने फेरि लाइन काट्छु भने नि उनले अस्ति समिति बैठकमा। तपाईँ हाम्रो चाहिँ घरको ढोकामा चाहिँ विद्युत प्राधिकरणले महिना महिनामा ल्याएर बिल तेसारिदिन्छ, हामी काम छोडेर पनि भोलिपल्टै गएर बिल तिर्छौँ। हेर्नुहोस्, भोलि यी व्यवसायहरू यसरी संसदीय समितिमा जाने, अदालत जाने गऱ्यो भने हामी पनि आह्वान गरौँ त, ल जाउँ हामी सिंहदरबार हेर्नलाई, हामी पनि बिल नतिर्ने। हेर्नुहोस्, व्यवसायले चाहिँ नतिर्दा हुने रहेछ, उसले चाहिँ अदालत जान पाउने, अनि हामी चाहिँ खुरु खुरु उसले जति भनेको छ त्यति किन तिर्ने? सूर्य नेपालले कर पनि तिर्ने, बिजुलीको पैसा पनि समयमा तिर्ने, ऊ आनन्दले बस्यो। व्यापारीहरू अरबौँ खरबौँमा नाफा गर्ने अनि बिजुली चोर्ने क्या। केपी शर्मा ओलीको हिजोको इतिहास हेर्ने हो भने पनि उनलाई यो सङ्घीयता मन परेको छैन। हेर्नुहोस्, र नेपाली जनतालाई पनि मन परेको छैन यो सङ्घीयता। ओलीको रणनीति चाहिँ रक्तपात मात्रै गर्ने हो कि सङ्घीयता खारेजै गर्ने हो भन्ने कुरो। धर्मको नाममा बिचरा त्यो बुढी आमाको थियो थिएन, 5,000 दिन्छु भनेर आमा चाहिँ 5,55,000 दियो।
अनि कुन जोसमा दिनुभयो?
अब कुन जोसमा दियो?
घर पुगेपछि के हो?
अब त्यहाँ भाते खर ल्याप्पै चाहिँ दान गरेर जानुहोस्, तपाईँ स्वर्ग ढोका खुल्छ भनिसके पछाडि हो कि जस्तो लाग्यो होला मान्छेलाई।
सेडाजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज संसदमा पनि कुरो उठ्यो र सबैको चासो थियो, विभिन्न किसिमका प्रकरणका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको माथिल्लो प्रक्रियासम्म पुर्याउने कुरालाई योभन्दा अघिल्लो सरकारले गरेको भन्ने कुरा उठाउने क्रममा त्यति बेलाका डिआइजी मनोज केसीलाई अहिले आकस्मिक तरिकाले सरुवा गरेको भन्ने कुरा आरोप रासोपाका सांसदहरूले लागेको कुरा आज चर्चामा आइरहेछ। मनोज केसी कस्ता किसिमका प्रहरी प्रमुख थिए र उनले गरेको काम साँच्चै यसमा यस्तो थियो अथवा यो सरकारले किन उहाँलाई सरुवा गर्यो, यो के लाग्छ अलिकति भनिदिनुहोस् त।
अब नेपाल प्रहरी समग्र सुरक्षा निकाय भनौँ अझै, उहाँहरूको आफ्नो नियमावली छ, आफ्नै चाहिँ तपाईँको चाहिँ कानुन छ। हेर्नुहोस् है, सरुवाको कानुनहरू आफ्नै छ र त्यो प्रक्रिया अनुसारै सरुवाबाटदेखि लिएर सबै कुराहरू हुनपर्छ। तर राजनीतिक दलले सुरक्षा संयन्त्रमा पनि यसरी गिजल्यो कि अब त्यो कानुनै चाहिँ तपाईँको काहीँ कार्यान्वयन गर्न गाह्रो हुने भयो। हेर्नुहोस्, अब भोलिका दिनमा यी नजिरहरूको कारणले गर्दाखेरि कसरी प्रहरीले चाहिँ आफ्नो चाहिँ संयन्त्र चलाउँछ र चाहिँ कसरी नेपाल प्रहरी चाहिँ ऊ चाहिँ तपाईँको एउटा निष्कलङ्क संस्थाको रूपमा अगाडि बढ्छ भन्ने नै प्रश्न चिन्ह खडा गर्यो। योभन्दा अगाडि पनि चाहिँ तपाईँको श्याम गेवाली लगायतका दुईजना अफिसरलाई प्रहरी नियमावली मिचेरै 6 महिनाभन्दा अगाडि नै सरुवा गरेको, हेर्नुहोस्, काठमाडौँबाट सरुवा गरेको। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू सन्दर्भमा पनि त्यही गरेको। हेर्नुहोस् है, जसले चाहिँ तपाईँको चाहिँ फैसला गर्यो, फैसला गर्ने न्यायाधीशलाई काठमाडौँबाट जाजरकोट पुर्याइएको। अब अहिले पनि नेपाल प्रहरीको नियमावली मिचेर चाहिँ तपाईँको चाहिँ मनोज केसी चाहिँ तपाईँको डिआइजीलाई अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सरुवा गरिएको छ, यो पनि नेपाल प्रहरीमा ठाडो राजनीतिक हस्तक्षेप चाहिँ तपाईँको चाहिँ देखियो। हेर्नुहोस्, ठाडो, यो चाहिँ नाङ्गो नाच हो।
ठाडो हो।
यो चाहिँ तपाईँको चाहिँ सुरक्षा संयन्त्रको मनोबल गिराउने हिसाबले राज्य सञ्चालन गर्ने चाहिँ तपाईँको दलका नेताहरूले जुन हिसाबले काम कारबाही गरिरहेछन्, अब उहाँहरूलाई अहिले त रमाइलो लाग्ला होइन, चाहिँ तपाईँको चाहिँ फलानुको मान्छेलाई हटाएर आफ्नो मान्छे ल्याउन पाएँ भन्ने भयो होला उहाँहरूलाई। भोलि अर्को सरकार आउँछ नि फेरि, अनि अर्को सरकार आइसकेपछि फेरि यही कथा दोहोऱ्यायो भने यसको असर त नेतालाई भन्दा चाहिँ तपाईँको प्रहरीमा पर्ने भयो हो
हरि ढकालले के भन्यो भन्दा काङ्ग्रेस महामन्त्री गगन थापालाई लक्षित गरेर यो जुन मनोज केसीको सरुवाको बारेमा बोल्न सक्नुहुन्छ भनेर प्रश्न गरेको छ।
होइन। उहाँले चाहिँ प्रष्ट काङ्ग्रेसका महामन्त्री द्वयलाई भन्नुभएको थियो। विश्वप्रकाश शर्माले एउटा ट्विटै गर्नुभएको रहेछ योभन्दा धेरै अगाडि, हेर्नुहोस्।
होइन, सहकारी प्रकरणमा छानबिन गरे बापत तपाईँले चाहिँ फलाना प्रहरीलाई सरुवा गर्नुभयो, यो के विधिसम्मत छ भनेर त्यति बेलाको गृहमन्त्री रवि लामिछानेलाई चाहिँ विश्वप्रकाश शर्माले प्रश्न गर्नु भएको रहेछ। अहिले त्यो ट्विट अहिले भाइरल भएको छ सामाजिक सञ्जालमा। त्यसो हो भने अब अहिले जुन छानबिन प्रकरणमा हुनुहुन्थ्यो होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा मनोज केसी, उहाँलाई चाहिँ तपाईँहरूले किन यसो गर्नुभयो त भन्ने चाहिँ माननीय हरि ढकालको कुरा हो। अब यो के भन्दा कथा दोहोरिया छ क्या यहाँ पनि हेर्नुहोस्। अब नेपालीहरू के भयो भन्दा परपीडक भयो पहिलो कुरो होइन। परपीडक के अर्थमा भन्दा एउटाले गरेको काम अर्कोलाई चित्त नबुझ्ने, हेर्नुहोस्, कुनै हालतमा चित्त नबुझ्ने।
कुनै हालतमा पनि।
हेर्नुहोस्, अघिल्लो सरकारले गरेको निर्णय उल्टाइहाल्न पर्ने, हेर्नुहोस्, त्यसैले कन्टिन्युटी दिने कुरा छैन। र अब अहिले बनेको सरकारले गरेको निर्णयलाई फेरि अन्य सरकारले उल्टाइदिने। हेर्नुहोस्, अब यहाँ त निर्णय गर्ने, अघिल्लो सरकारले निर्णय गर्ने, पछिल्लो सरकारले उल्टाउने, निर्णय गर्ने उल्टाउने, निर्णय गर्ने उल्टाउने बाहेक केही नहुने भयो। अब निर्णय कार्यान्वयन गर्ने कहिले? हेर्नुहोस् त, 5 वर्ष त निर्णय गर्ने उल्टाउने मात्रै हुने भयो। त्यस कारण त अब निर्णय कार्यान्वयन गर्ने र देशलाई चाहिँ अगाडि बढाउने बाटोबाट चाहिँ यिनीहरू अब चाहिँ तपाईँको च्युत भए भन्ने कुरा यो घटनाले पुष्टि हुन्छ। त्यस कारण त यो त नितान्त एउटा सुरक्षाकर्मीको एउटा सङ्गठनको मनोबल गिराउने हिसाबले सरकारको ठाडो हस्तक्षेप भयो। ठाडो हस्तक्षेप हो, यस्तो हस्तक्षेप हुन हुँदैन। भोलि यही हस्तक्षेपको कारणले गर्दा सङ्गठनभित्र विद्रोह हुनसक्छ। हेर्नुहोस्, सङ्गठनभित्र विद्रोह भयो भने र चाहिँ तपाईँको चाहिँ उनीहरूले पनि नेतालाई चाहिँ तपाईँको चाहिँ तेरो आदेश मान्ने भनेर एउटा चाहिँ निस्क्यो भने, बहादुर छोरो निस्क्यो भने त अनि के हुन्छ परिस्थिति भन्नुहोस् त। मन्त्रीको आदेश टेर्दिनँ भनेर एउटा बहादुर छोरो निस्क्यो भने हामी नियम कानुन अनुसार जान्छौँ भन्यो भने त त्यो कुरा त म अदालतसम्म जाने हो। अदालतमा जाँदाखेरि त के हुने भयो भन्दाखेरि त नियम कानुन एउटा छ, मन्त्रीको आदेश एउटा छ। त्यस कारणले गर्दाखेरि के भयो भन्दा पहिलो कुरो नेपालीहरूको यो गरिब मानसिकता जुन छ नि, यो न्यारो माइन्डेड सङ्कुचित मानसिकताको कारणले गर्दाखेरि आज यो परिस्थिति भइरहेछ। यहाँ भ्रष्टाचार नगर्ने कोही पनि छैन
एकदम
र भ्रष्टाचार गरे नेतालाई जेल जान कसैलाई पनि रहर छैन। समस्या यो हो, मिलाउने।
सेटिङ गरे पनि त मिलाउने।
भ्रष्टाचार गर्न पनि मन छ, जेल जान पनि मन छैन क्या। हो, नेतामा यो प्रवृत्ति हाबी भयो। त्यस कारणले गर्दाखेरि चाहिँ कारबाहीको दायराबाट उम्किन खोज्ने, जेलको बाटोबाट चाहिँ उम्किन खोज्ने, बाहिर हुन खोज्ने र जसरी हुन्छ तपाईँको चाहिँ बरु नियम मिचेर भए पनि चाहिँ तपाईँको चाहिँ मन्त्रीको ठाडो आदेशमा भए पनि प्रहरी सङ्गठन अथवा त्यहाँभित्रका कर्मचारीहरूलाई दायाँ बायाँ गर्ने। फेरि सङ्गठन पनि कस्तो भयो भन्दा नितान्त चाहिँ तपाईँको चाहिँ राष्ट्र सेवक भन्दा पनि पार्टीको सेवक भयो। हेर्नुहोस्, सङ्गठन हिजोदेखि नै हामी राष्ट्र सेवक हो, दायाँ बायाँ गर्दैन भनेर मिलिट्री अर्गनाइजेसनमा जस्तै होइन, सैनिक सङ्गठनमा जस्तै दायाँ बायाँ हामी टेर्दैनौँ, हामी कसैको पनि आदेश मान्दैनौँ, हाम्रो चेन अफ कमान्ड हुन्छ, सरुवा बढुवादेखि सबै कुरा हाम्रो नियम छ, सैनिक नियम छ, सैनिक कानुन छ, त्यो अनुसार मात्र अगाडि बढ्छौँ भने पछाडि यिनीहरूले छुन सकेका छ सेनामा, बेला बेला छुने प्रयास त गर्छन्, प्रचण्डले छुने प्रयास गरेका थिए, सेनाले हेर्नु त प्रधानमन्त्री ढालिदियो। हेर्नुहोस् त्यति बेला हो त्यो हैसियत राख्न पऱ्यो नि प्रहरीले पनि यही किसिमले चाहिँ तपाईँको चाहिँ नेतालाई नियम कानुन देखाउन पऱ्यो क्या। मुरुक्क परेर चाहिँ सल्युट हान्ने भन्दा पनि, तिनिक्क तन्केर सल्युट हान्ने भन्दा पनि चाहिँ उसले चाहिँ नियम कानुन देखाउन पऱ्यो र नियम कानुन अनुसार मात्रै हामी चल्छौँ, तपाईँहरूले नछुनुहोस् भन्न पऱ्यो, राजनीति रङ नछर्नुहोस् यहाँ भन्न पऱ्यो। अनि सुरक्षाकर्मीको काम चाहिँ सलामी मलामी र गुलामी मात्रै हो त भने। नेता आउँछ सलाम गर्ने, अनि गुलामी गर्ने, घरमा जाने, ऊ रमेश खरेलहरू अरू डिआइजीहरूले भनिरहेछन्। हेर्नुहोस्, अस्ति मात्रै एकजना तपाईँको चाहिँ एआइजीले भन्दै थिए, फलानु चाहिँ तपाईँको नेताको नजिकको मान्छे, सचिवालयको मान्छे भनेर मलाई एआइजी बनाउनु निमित्त 7 करोड माग्न आयो भनेर भन्यो नि। हेर्नुहोस्, एआइजीहरू रिटायर भइसकेपछि आएर यस्तो अन्तर्वार्ता दिन थालेका छन् क्या विश्वराज पोखरेलहरू।
विश्वराजहरू।
हेर्नुहोस्, अरू पनि बोलिरहेछन्। हेर्नुहोस्, प्रहरी सङ्गठनभित्रका चाहिँ त काला करतुतहरू कसरी राजनीतिक हस्तक्षेप हुन्छ भन्ने कुरामा अरू पनि चाहिँ तपाईँको चाहिँ डिआइजी, एआइजी, एसएसबीहरू आएर बोलिरहेछन्। यो परिस्थिति किन सिर्जना भयो? अनि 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 आफ्नो सङ्गठन उसले चुस्त दुरुस्त राख्नुपर्छ कि उसले चाहिँ नेताको हस्तक्षेप आज गरेर चाहिँ पोलिटिकल क्याप लगाएर चाहिँ सौरभबाट आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ खोज्छ त। अनि वरीयताको क्रममा चौथो नम्बरमा भए मान्छेले नेताको घरमा ब्रिफकेस बुझाएर म आइजिपी हुन्छु भनेर जाने हो त। यस्तो पनि भयो यहाँ। हेर्नुहोस्, अदालतसम्म गयो, कतिले चाहिँ महाभियोग खेप्नु पर्यो, कतिले कस्ता किसिमका चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ त्यहीभित्र पनि चाहिँ तपाईँ डन्डा खेप्न पर्यो। हेर्नुहोस्, नवराज सिटौलाले रोइ रोइ हिँड्ने त्यति बेला, हेर्नुहोस् अन्याय भयो भनेर अरू पनि रोइ रोइ हिँडेनन् हो। त्यस कारणले गर्दाखेरि यो प्रहरी सङ्गठनभित्र मात्रै होइन, यो चाहिँ तपाईँको अदालतभित्र पनि यही छ, प्रहरी सङ्गठनमा पनि यही छ, अरू अरू कर्मचारी संयन्त्रमा पनि यही छ, अन्य पनि यही भइरहेछ। हेर्नु हो, त्यही भएर हामीले विधिको शासनमा जाउँ न, विधिको शासन, राइट म्यान राइट प्लेस हुन पर्यो, विधिको शासन हुन पर्यो र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुन पर्यो। बल्ल चाहिँ तपाईँको मुलुक लयमा आउँछ, एउटा धारमा बग्छ। होइन भने चाहिँ तपाईँको चाहिँ मेलम्चीले धार परिवर्तन गरेर गाउँ सफा बनाए जस्तो यसले पनि सफा बनाउन सक्छ। अहिले भइरहेको त्यही छ। हेर्नुहोस्, धन्न अहिले चाहिँ महिला मुख्य सचिव यो देशले पायो, 3500 दिनको लागि भए पनि उहाँको काम कारबाही विगत हेर्दाखेरि चाहिँ मुख्य सचिवमा उहाँले त्यो क्षमता, त्यो ल्याकत भन्ने हुन्छ नि, त्यो ल्याकत र क्षमता चाहिँ उनको रहेछ। हेर्नुहोस्, अहिलेको जो मुख्य सचिव हुनुहुन्छ महिला, उनको चाहिँ तपाईँको चाहिँ ल्याकत पनि रहेछ, क्षमता नै रहेछ र उनी चाहिँ तपाईँको त्यो आफ्नो श्रृङ्खलाबद्ध प्रमोसन हुँदै आएको र कहीँ कतै कालो दाग नलागेको चाहिँ एउटा मुख्य सचिव चाहिँ नेपाल सरकारले महिला मुख्य सचिव पायो। हेर्नुहोस्, कमसेकम महिला मुख्य सचिव अथवा मुख्य सचिवको लाइनमा एकजना महिलाले नाम त दर्ज गराइन् नि, फेरि कहीँ कतै उहाँको सन्दर्भमा 12 भाइ 13 भाइ 18 भाइहरूले कहीँ कतै पनि त्यस्तो केही लेख्न पनि सकेन। किन भन्दा उनीको चाहिँ त्यस्तो किसिमको केही पनि त्यस्ता चाहिँ उनले हरकत गरेका रहन्छन्। तर यही प्रकरणमा पनि पालो त चाहिँ टेकनारायण पाण्डेको रहेछ। हेर्नुहोस्, ल हेर्नुहोस् त, मुख्य सचिव हुने पालो मान्छे बेचेर अहिले जेलमा गएर बस्नु परिरहेको छ।
अनि
हेर्नुहोस्, जो गयो भने गुवा गुवा रुने रे, ल हेर्नुहोस् त, गर्न हुने काम गरेको छु भनेर। अब पछुतार हुन्छ, उही बेलामा बेच्ने मान्छे अहिले पछुतार हुन्छ। मुख्य सचिव हुने पालो त उहाँको रहेछ नम्बरिङको हिसाबले।
त्यस्तो क्वालिटी
हेर्नुहोस्, त्यत्रो क्वालिटी भएको मान्छे, हेर्नुहोस् त, अनि नेतालाई खुसी पार्न मान्छे बेच्न जानुहुन्छ।
बुद्धिजीवी।
हेर्नुहोस्, अब अहिले मान्छे तपाईँको चाहिँ अमेरिकामा भएका त्यो तपाईँको चाहिँ रिफ्युजी जो छ नेपालबाट गएकाहरू, उहाँहरूले यो नक्कली भुटानी शरणार्थी नभनिदिनु न, हामीलाई यहाँ गाह्रो परिसक्यो भन्नु थालेको छ। हेर्नुहोस्, नक्कली भनेको छ, सक्कली भनेको छ, के हो के हो, अमेरिकनहरू पनि कन्फ्युज छन् रे त्यहाँ। र नेपालीहरू देख्ने बित्तिकै चाहिँ तपाईँ अहिले शिरदेखि पाउसम्म हेर्न थाले अरे। हेर्नुहोस्, त्यसमा पनि रिफ्युजीमा आएको भन्ने बित्तिकै शिरदेखि पाउसम्म हेर्न थाले, जबकि उहाँहरू त्यहाँको सिटिजनसिप भइसक्नु भएको छ। हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको चाहिँ नेपालीहरूको समेत, अमेरिकामा भएका नेपालीहरूको समेत चाहिँ तपाईँको बेइज्जत गरेको चाहिँ यो देशले, र चाहिँ खालि नक्कली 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 भनेर फेरि ठुला ठुला चाहिँ तपाईँको चाहिँ ब्यानर भनेर आउँछ र सक्कलीहरूलाई पनि गाह्रो पारिरहेको छ। हेर्नुहोस्, यो परिस्थिति अहिले सिर्जना भइरहेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ यी यावत कुराहरू हेर्दै जाँदाखेरि हो प्रश्न उठ्छ। सङ्घीय संसदमा आजै प्रश्न उठ्यो होइन, अब चाहिँ तपाईँको चाहिँ दुईवटा महामन्त्रीहरूले कसरी चाहिँ मुख देखाउने अब सङ्घीय संसदमा। हेर्नुहोस्, हिजो त गर्जिनु भएको थियो उहाँहरू, मलाई निगाहको समय चाहिँदैन, मेरै समय चाहिन्छ भन्ने राजकीय अर्थ भन्नु त।
एकदम हो।
ल गगन थापालाई ल सबै पार्टी मिलेर, प्रतिपक्ष पार्टी मिलेर एक एक मिनट निगाहको समय पनि दिउँ यसपालिलाई। हेर्नुहोस्, दिउँ, रासोपाले पनि दिउँ, 10 मिनट छुट्याइदिउँ, राप्रपाले छुट्याइदिउँ, माओवादीले छुट्याइदिउँ, समाजवादीले छुट्याइदिउँ, आधा घन्टा बोल्न दिउँ न गगन थापा एक्लैलाई। ल के बोल्दा रहेछन् यो विषय, सबै विषयमा पछिल्ला घटनाक्रमहरू। त्यस कारणले गाह्रो छ। त्यही भएर भने बरु यो देशको सबैभन्दा शालीन र चतुर नेता त मलाई अहिले शेरबहादुर देउवा लाग्यो कि। हेर्नुहोस्, उनी बोल्दै बोल्दैन, नबोलिसकेपछि यस्तो चाहिँ तपाईँको कानमा पर्दै पर्दैन। हेर्नुहोस्, यिनीहरू ठ्याक्क प्रतिक्रिया दिइहाल्छन्, प्रतिक्रिया दिए पछाडि हिजोका ट्विटहरू ल्याएर अहिले सामाजिक सञ्जाल रङ्गिया छ। शेरबहादुर देउवा बोल्दै बोल्दैन, हेर्नुहोस्, बोल्दै नबोलेपछि त तपाईँको चाहिँ प्रतिक्रिया दिने पनि मिले परेन। हेर्नुहोस्,
यहाँ प्रकरण त अनेक आयो, यहाँ कुलमान प्रकरणले पनि तातेकै छ। हेर्नुहोस्, अस्ति संसदमा पनि एक हिसाबको टकराव पऱ्यो, उनले आफ्नो कुरा अडान छोडेनन् कुलमानले। के यो लाइन चाहिँ के हो अब?
अब हेर्नुहोस्, यो भनेको नितान्त एक सूत्रे एजेन्डा छ सत्ताधारीहरूको। कुलमान घिसिङलाई त्यहाँबाट जसरी पनि निकाल्ने, गलत ल्याउने। हेर्नुहोस्, व्यवसायको त्यो चाहिँ शुल्क पनि मिना गरेर लगाउने, बरु त्यो तपाईँ हामीबाट डाम्ने, 2 रुपियाँ 5 रुपियाँ दरले भयो भने डामेर भयो भने त्यो परिपूर्ति गर्ने, तर व्यवसायलाई चाहिँ उन्मुक्ति दिलाउने सरकारको अहिले त्यही नीति छ। हेर्नु, त्यसमा पनि अहिलेको प्रधानमन्त्रीको नीति नै त्यही हो, व्यवसायलाई अँगालो हाल्ने र तपाईँहरूको चाहिँ गरिबलाई मार्ने, गरिबलाई छुरा हान्ने, त्यही हो प्रधानमन्त्रीको नीति अहिलेको। हेर्नुहोस्, त्यो बाहेक अरू देखिएन।
तर कुलमानले त 3 महिनासम्म नतिर्दा त छोडिदिने भने
अब ओ कुलमान अब अहिले डटेर अगाडि बढे। हेर्नुहोस्, उनले चाहिँ तपाईँ अहिले के भने भन्दा बरु पद छोड्न तयार छु, तर तपाईँको 3 महिनाभित्र चाहिँ तपाईँको चाहिँ बिल तिरेन हो भने फेरि लाइन काट्छु भने नि उनले अस्ति समिति बैठकमा, काट्छु तिमीहरूलाई त्यत्रो सहुलियत दिएको।
फेस भएर आयो।
हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबले पनि यो सबैभन्दा सस्तो परेको रहेछ। हेर्नुहोस् है, अनि जनताको घरको लाइन काटेर तिमीहरूलाई हामी लोड सेडिङ दिने, त्यति बेला हामीले चाहिँ बत्ती देख्न पायौँ कहिले? तपाईँ हामी सुते पछाडि बत्ती तपाईँको चाहिँ आउँथ्यो मध्यरातमा।
हो, उद्योगको लागि छुट्टै दिएको।
हेर्नुहोस्, सुत्नु अगाडि पनि बत्ती आउँथेन, उठ्नु अगाडि चाहिँ तपाईँ उठे पछाडि बत्ती आउँथेन। हेर्नुहोस्, भुसुक्क निदाएपछि बत्ती झिलिप्प आउँथ्यो। अब त्यो मध्यरातमा उठेर चाहिँ चार्जर खोजेर मोबाइल चार्ज गर्नु पर्थ्यो। हेर्नुहोस्, 2 घन्टा 3 घन्टा कति हो। अनि भोलि बिहान उठ्दाखेरि पनि लाइन छैन, फेरि गइसकेको हुन्थ्यो, त्यो परिस्थिति हुन्थ्यो। तर उद्योग धन्दामा लाइन दिएको थियो। अनि त्यसरी उद्योग धन्दामा लाइन दिइसके पछाडि मलाई हिजो योगेश भट्टराईको एउटा तर्क चाहिँ जेन्युन लाग्यो। हेर्नुहोस्, माओवादीको नेताको पनि त्यो तपाईँको चाहिँ के दाहाल हो, उहाँको पनि तर्क मलाई ठिक लाग्यो, राजन दाहाल।
राजन दाहाल।
र योगेश भट्टराईको पनि तर्क चाहिँ के ठिक थियो भने, योगेश भट्टराईले के भन्नुभएको थियो भने त्यति बेला ल महसुल तपाईँहरूलाई महँगो पर्यो, तर तपाईँले सामान पनि त महँगोमा बेच्नु भएको थियो त्यति बेला, त्यो महसुलको मूल्य जोडेर बेच्नु भएको थियो नि त सामान। अनि त्यहाँ कसलाई घाटा पऱ्यो भन्दा हामी जस्तो उपभोक्तालाई घाटा पऱ्यो। त्यति बेला पनि हामीले त्यति बेला उहाँले डिजेल प्लान्ट यहाँ यहाँ महँगो सङ्गो भनेर चाहिँ तपाईँको चाहिँ मूल्य बढाएको हामीलाई थाहा छैन। तेलको मूल्य कति भएको छ त्यति बेला तपाईँलाई याद छ? कार्टुनमै 800देखि 1200सम्म बढाएको थियो तेलको।
हो।
हेर्नुहोस्, अरूको पनि त्यसरी नै मूल्य बढाएको थियो, यो चाउचाउ पनि त्यति बेला मूल्य बढायो। हेर्नुहोस्, त्यसरी बढेर गएको थियो। अनि बढेको मूल्य अनुसार हामी चाहिँ किन तयार हुने, हामी किन बाध्य हुने, अनि तपाईँहरूले चाहिँ अहिले बिजुलीको महसुल तिर्दिनु भनेर हुन्छ भनेर योगेश भट्टराईले भन्नुभयो त्यो जेन्युन कुरा हो। हेर्नुहोस्, अनि अर्को कुरो चाहिँ राजन दाहालले के उठाउनु भएको छ त्यहाँ भन्दा, तपाईँहरूलाई त्यति बेला जुन हिसाबले चाहिँ राज्यले सहुलियत दियो, राज्यले चाहिँ सेवा दियो, र तपाईँहरू चाहिँ तपाईँको त्यो चित्त नबुझेर विद्युत प्राधिकरणको बिलिङ चित्त नबुझेर तपाईँहरू जिल्ला अदालत जानुभयो। जिल्ला अदालतले के भनिदियो भन्दा तपाईँहरूलाई हराइदियो, बिल बमोजिमको पैसा तिर्नु भन्यो। तपाईँहरू उच्च जानुभयो, उच्चले पनि जिल्लाको आदेशलाई सदर गरेर तपाईँहरूलाई हराइदिनु भयो र तपाईँहरूलाई तिर्नु भनेको छ बिल भने तपाईँहरू को अदालतको आदेश नमान्ने? व्यापारीले चाहिँ अदालतको आदेश मान्न पर्दैन? व्यापारीले अदालतको आदेश मान्नु पर्छ पर्दैन? अनि अर्को कुरा, तपाईँ हाम्रो चाहिँ घरको ढोकामा चाहिँ विद्युत प्राधिकरणले महिना महिनामा ल्याएर बिल तेसारिदिन्छ। हामी काम छोडेर पनि भोलिपल्टै गएर बिल तिर्छौँ। हेर्नुहोस्, कामै छोडेर पनि, किन भन्दा पछिपल्ट तपाईँको चार्ज लगाइहाल्छ, फाइन लाउँछ। हेर्नुहोस्, अनि हामी भोलिपल्टै गएर तिर्छौँ। तर भोलि यी व्यवसायहरू यसरी संसदीय समितिमा जाने, अदालत जाने गऱ्यो भने हामी पनि आह्वान गरौँ त, 55-56 लाख कति घर छ नेपालमा, ती 55-56 लाखै चाहिँ घरका चाहिँ मालिकहरूलाई, नेपालीहरूलाई ल जाउँ हामी सिंहदरबार हेर्नलाई, हामी पनि बिल नतिर्ने। हेर्नुहोस्, व्यवसायले चाहिँ नतिर्दा हुने रहेछ, उसले चाहिँ अदालत जान पाउने, अनि हामी चाहिँ खुरु खुरु उसले जति भनेको छ त्यति किन तिर्ने? अनि हामीले पनि फेरि बच्चा बच्चीलाई पढाउने समयमा लाइन पाएको छैन। हेर्नुहोस्, खाना खाने बेलामा लाइन पाएको छैन, खाना बनाउने बेलामा लाइन पाएको छैन। अनि यो पनि हामी राख्यौँ र हामी चाहिँ संसदीय समितिमा जाउँ, उपभोक्ता समिति भनौँ, संसदीय समितिमा जाउँ भनेर भोलि यी 56 लाखै घरधुरीका जनताहरू सिंहदरबार घेर्न आयो भने के हुन्छ? हेर्नुहोस्, अनि अर्को कुरो के, अरू बच्चाको कुरो क्या, सूर्य नेपालले सबै तिरिसकेछ। हेर्नुहोस् है, जबकि कर तिर्न पनि ऊ नेपालमा नम्बर 1 छ।
हो।
हेर्नुहोस्, डाबर नेपालले किस्ताबन्दी लगाइदियो, हामीलाई अलिक गाह्रो पर्छ एकचोटिमा, किस्ताबन्दी लगाइदियो तिर्छौँ भनेर उसले तिरिरहेको रहेछ। हेर्नुहोस्, अनि यी 5-7 जना चाहिँ यो बिग सर्टहरू हेर्नुहोस् है, यिनीहरूले नतिर्नुको कारण के हो? यही कुरा चाहिँ जनताले अब प्रश्न गर्नुपर्छ। हेर्नुहोस्, सूर्य नेपालले कर पनि तिर्ने, बिजुलीको पैसा पनि समयमा तिर्ने, ऊ आनन्दले बस्यो। हेर्नुहोस्, अब उहाँ यिनीहरूले अहिले यो 8-9 जनाले भनेअनुसार चाहिँ तपाईँको चाहिँ सरकारले गर्ने हो भने सरकार विद्युत प्राधिकरणले सूर्य नेपाललाई 14 करोड पैसा फिर्ता गर्नुपर्छ अरे। हेर्नुहोस्, उसले त समयमै तिरेको छ। हेर्नुहोस्, समयको तिरेको कारणले गर्दा उसलाई फाइन लान पाएन, यिनीहरू चाहिँ नतिरेर चाहिँ अड्डी कसेर बस्ने। अनि व्यापारीहरू अरबौँ खरबौँमा नाफा गर्ने अनि बिजुली चोर्ने क्या, त्यस कारणले गर्दाखेरि यो मिलेन। त्यस कारणले गर्दा राज्यले, सरकारले, विद्युत प्राधिकरणले मिटर उठे अनुसारको चाहिँ तपाईँको चाहिँ त्यसको हिसाब गरेर पैसा पठाएको हो, बिल पठाएको हो, जुन बिल तपाईँ हाम्रो घरमा पनि आउँछ। भनिसके पछाडि के विद्युत प्राधिकरणले दुई थरी बिलिङ गर्न पर्यो, होइन भने कुलमान घिसिङ अगाडि बढ्नै पर्छ, घोक्रे ठ्याक लगाएर भए पनि बिल तिर्नुपर्छ। म त के भन्छु भन्दा अब चाहिँ बिल तिरेनन् भने लाइन मात्र काट्ने होइन, उता झन् तालै लगाइदिने हो ल भोटे छोड्ने होइन, पछाडि हट्ने होइन।
छोड्ने होइन अब, होइन?
जनतालाई आह्वान गर्नु न तपाईँ, कति आउँछन् जनता। तपाईँको लागि हामी राति 8 बजी गयो होइन कोरोना टाइममा माइतीर मण्डलमा पुलिसको लाठी खायो होइन, तपाईँलाई हटाएर अर्कोलाई ल्याउँदाखेरि हामी तपाईँको पुनर्बहालीको निमित्त गयो होइन कुलमान घिसिङको लागि हो। त्यो अब यस्ता जिउँदो छोराहरू बालेन शाहलाई पनि त्यही गरे यिनीहरूले। हेर्नुहोस्, अदालतको आदेश एउटा आयो, ऊ त्यहाँ चाहिँ तपाईँको चाहिँ बिचौलियाहरू चाहिँ तपाईँको चाहिँ सुन्डमुन्डहरू मान्दैनौँ भने हेर्नुहोस्। अब यहाँ अहिले पनि अदालतको आदेश एउटा छ, जिल्ला र चाहिँ उच्च अदालतको आदेश एउटा छ, बिजुली पैसा तिर्नु भन्ने छ। यी व्यापारी 6-7 जना घराना, ठुला घरानाहरू जो वर्षेनी अरबौँको लगानी थप्छन्, अरबौँको लगानी थप्छन् वर्षेनी, हेर्नुहोस्, अनि बिजुलीको बिल तिर्दैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ सिधाको सिधा के छ भन्दा राज्यलाई हामी टेर्दैनौँ, हेर्नुहोस्, नियम मान्दैनौँ, हामी कानुन मान्दैनौँ, नियम मान्दैनौँ।
नियम मान्दैनौँ।
विद्युत प्राधिकरण भनेको के हो? हेर्नुहोस्, विद्युत प्राधिकरणभन्दा माथि हामी हो, कानुनभन्दा माथि हामी हो भनेर जिल्ला र उच्च अदालतको आदेशलाई समेत यिनीहरूले अवहेलना गरेको देखिन्छ। त्यसले गर्दा कुलमान घिसिङले कुनै पनि हालतमा हेर्नुहोस् पछि हट्न हुँदैन, उनी अगाडि बढ्न पर्छ, आवश्यक परे जनतालाई आह्वान गर्नुपर्छ र अब त उद्योग धन्दामा ताला लाउनुपर्छ। हेर्नुहोस्, त्यसको विकल्पै छैन।
अब यतापट्टि बाल्नेको कुरा चाहिँ के त, अब 2-3 महिना त आन्दोलनले बस्ने भन्यो, तर न्यु रोडलाई त बनाउनै पर्नेछ, आइहाल्छ दसैँपछि त फेरि समयअनुसारको सहमति त सकिन्छ। बालेनलाई ठुलै चुनौती र समस्या पारिँदैछ घेराबन्दी, अथवा बालेनले सोचेका केही छन्, अथवा सोच्नुपर्ने कुरा के आयो?
अब यस्तो छ, अब उनी पनि कुनै न कुनै रणनीतिमा त होलान्, तर के भइदियो भन्दा चाहिँ तपाईँको चाहिँ काठमाडौँका मानिसहरू पनि विभाजित भइदियो। हेर्नुहोस् है, केही 5-7% भए पनि चाहिँ फुटपाथ बढाउनु हुँदैन भन्नेतिर लाग्यो। हेर्नुहोस्, 90%ले चाहिँ फुटपाथ बढाउनु पर्छ भनिरहँदा पनि केही पर्सेन्ट तटस्थ बस्थे चुप लाएर। हेर्नुहोस् है, केही मान्छेहरू चुपै लाएर बस्थे। हेर्नुहोस्, यस्तो नेपालीहरूको यो हरामी जाति हो क्या नेपालीहरू भनेको। आवश्यक पर्दा बोलिदिँदैन, हेर्नुहोस्, आवश्यक पर्दा सडकमा आइदिँदैन, स्ट्याटस पनि लेखिदिँदैन। हेर्नुहोस्, तर केही पर्सेन्ट मान्छेहरू, 5-7% मान्छेहरू सडकमा आएकै भरमा र सरकारका केही माथिल्लो तहकै नेताहरूले बोलेकै भरमा चाहिँ तपाईँको चाहिँ त्यो फुटपाथ त्यत्तिकै चाहिँ हरिबिजोग भएर होइन अधकल्चो भएर बस्नुपर्ने स्थिति हो। अब हेर्नुहोस् त, अब अहिले त्यो अधकल्चो फुटपाथ नबनाउन मिल्नु, हेर्नुहोस्, अब बनाउँदा अर्को अर्थ लाग्छ, हेर्नुहोस्, न त्यत्तिकै छोड्नु। हेर्नुहोस्, अब मान्छे लडेर मर्ला भन्ने डर, खाल्टामा परेर मर्ला भन्ने डर, खुट्टा भाँचेला भन्ने डर छ अब त्यहाँ।
अनि
हेर्नुहोस् है, अब त्यो झन् चाहिँ तपाईँको चाहिँ अव्यवस्थित भयो। त्यस कारणले गर्दाखेरि हामीले यति चाहिँ तपाईँ भनिरहेको छौँ बालेन शाहलाई कि तपाईँ बरु जनतालाई आह्वान गर्नु न, तर काम चाहिँ अगाडि बढाउनुहोस् भन्दा अब उनी पनि अब बिहानैदेखि खन्न थाले। हेर्नुहोस्, अब भोलिपल्ट गएर चाहिँ तपाईँको चाहिँ बिहा घटे भनेपछि त अब हामीलाई पनि गाह्रो हुने भयो। हेर्नुहोस्, गाह्रो भएन।
के भन्नु?
हेर्नुहोस् त, अब के भन्नु, हेर्नुहोस् के भन्नु, अब न्यु रोड जान भएको छैन, मारिहाल्छ अहिले। हेर्नुहोस्, अहिले त न्यु रोड त चाहिँ तपाईँको जसले चाहिँ बालेन शाहको समर्थनमा बोल्छ न्यु रोड जानै हुँदैन। हेर्नुहोस् अहिले के भने भेष बदलेर जानुपर्छ, त्यस्तो परिस्थिति छ अहिले। हेर्नुहोस्, अब सुन्डमुन्डहरू त्यसरी चाहिँ त पाखुरीहरू चाहिँ तपाईँको ट्याटुवालाहरू त्यसरी बसेका छन्। हेर्नुहोस्, अनि बोल्न सक्ने स्थिति छ यहाँ?
मतलब बालेन शाहले एउटा स्ट्राटेजी अथवा नयाँ रणनीति नि त के त ल्याउनु, उनले पनि पछाडि हट्ने स्थिति त छैन, उनको पनि एउटा गरे मरेको अवस्था त आयो। यो त अब हेर्दाखेरि कुन किसिमको रोचक कुरा देखिया त अब?
त्यो होइन क्या, मैले त के भने उहाँले बरु 5000 नगर प्रहरी थपेर भए पनि, लाठी चार्ज गरेर भए पनि, अश्रु ग्यास, लाठी चार्ज, पानीको फोहोरा के गरेर हुन्छ, जे गरेर भए पनि त्यो अगाडि बढाउनु पर्छ क्या उहाँले। हेर्नुहोस्, तर के हेर्नुहुन्छ, उहाँ आफै बिहा कट्नुभयो। अब समिति भन्नुभएको छ, मङ्सिरसम्मको समय छ, मङ्सिरभन्दा अगाडि नै ठुला चाडहरू आउँछन्, राम्रो व्यापार हुने समय त्यही हो, सहर चाहिँ चिटिक्क पार्नुपर्ने समय त्यही हो दीपावलीमा।
एकदम।
तर यसपालि अब हरिबिजोग हुने भयो। हेर्नुहोस्, अब यही देखाएर अब ठुला पार्टीहरूले देख्यौ तिम्रो बालेन भनेर यिनीहरूले अब यही देखाएर तिम्रो बालेनको गतिविधि हेर हेर्नुहोस् भनेर अब यही देखाएर ठुलो पार्टीले भोलि चाहिँ तपाईँको चुनावमा अगाडि बढ्छन्।
अनि पहिलोपटक
हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको बालेन शाहले चाहिँ तपाईँको चाहिँ गल्ती गरे। हेर्नुहोस्, उनी अगाडि बढ्न पर्थ्यो, उनी जसरी हुन्छ तपाईँ आफै फिल्डमा खटिएर भए पनि बरु 5000 चाहिँ त्यो सुरक्षाकर्मी थपेर भए पनि, लाठी चार्ज गरेर पनि, हेर्नु डोजरै चाहिँ तपाईँको पेलेर भए पनि जानु पर्थ्यो क्या। तर उनी गएन। भनिसके पछाडि अब राज्यले सहयोग गरेन, गृह मन्त्रालयले सहयोग गरेन, अरू अरू चाहिँ तपाईँको चाहिँ निकायले सहयोग गरेन, अनि गाह्रो त हुने भइहाल्यो। फेरि उनी पनि एक्लो छन्। हेर्नुहोस्, भोलि के हो के हो, अब यिनका फेरि पार्टीका सङ्गठन राम्रो छ, भोलि चाहिँ तपाईँको चाहिँ अप्रिय घटना भयो भने त गाह्रो हुन्छ। अब त्यो पनि सोचे होला नि बालेन शाहले। तर त्यो भयो भन्दैमा अगाडि बढिसके पछाडि अदालतको आदेश आइसके पछाडि अदालतको आदेश कार्यान्वयनतिर जान पर्थ्यो। अब चाहिँ तपाईँको यो दुइटै घटना हेर्नु होला, एउटै प्रकृतिको भयो।
यता व्यवसायहरू अदालतको आदेश नमान्ने, पैसा तिर्दैनौँ भन्ने, यता महानगरपालिका फुटपाथ बढाउने सन्दर्भमा अदालतको आदेश टेर्दैनौँ, त्यो तपाईँको चाहिँ महानगरपालिका बिहा काट्नुपर्छ, समिति चाहियो भन्ने। ल हेर्नुहोस्, अब यो भनिसके पछाडि हेर्नुहोस् त त्यहाँ अहिले चिनी गाजी महर्जनको हिपी भुरे गरेको उनले, हेर्नुहोस् अहिले भाले भएको छन् उनी, भाले भइसक्यो उनी त। हेर्नुहोस्
तर जनताले नै हेर्ने त हेरे होला।
अब जनताले हेरे त हेर्नलाई खोइ त साथ दिएको, खै उनले आह्वान गरेको। अनि नेपाली कस्तो छ भन्दा नबोलाइ जाँदैन फेरि नेपालीको जात त्यस्तो छ नि त फेरि।
हेर्ने रमित हेर्ने।
हेर्नुहोस् रमिता हेर्ने, हेर्नुहोस् बरु कमेन्ट ठोक्ने, लाइक पनि ठोक्ने, हेर्नुहोस् है। अनि चाहिँ तपाईँको चाहिँ एक थाला भात घिच्ने, अनि चाहिँ ओछ्यान थिच्ने, अनि चाहिँ तपाईँ ओछ्यान थिचेर चाहिँ मोबाइल थिच्ने, त्यो बाहेक अरूको छैन। हेर्नुहोस् नेपालीको बानी त्यही हो। सडकमा जानुपर्छ भने त को आउँछ र हामीलाई थाहा छैन। एमसिसीको आन्दोलनमा हामीलाई कसरी उठाउँथ्यो, जानुपर्छ जाउँ जाउँ भन्थे। तर जहिले पनि चाहिँ तपाईँको माइतीघर मण्डला जाँदाखेरि 50बाट 51जना कहिले पनि भएन। हेर्नुहोस् 22 दल 25 दल मिलेर कार्यक्रम गरे भन्थे, 100 जनादेखि 101 जना कहिले पनि भएन। खै त जनता आएको। अनि नेपालीलाई यो देश चाहिएछ भने क्या, यो देश यिनीहरूलाई कसैलाई चाहिएको छैन क्या, त्यो त बेकार हामीले पनि यो घाँटी सुका मात्रै।
देश बनाउँछु भनेर आएको प्रचण्ड जनयुद्ध गरेर आएका हुन्। अब अहिले सत्ता बाहिर धेरै लामो समयपछि भएको निराश अवस्था भयो क्या प्रचण्ड, खोइ केही देखिँदैन त। घाइते बाघ भनिएको थियो
अब यस्तो होइन, यस्तो अब घाइते बाघे भने पनि अब उनी चाहिँ उपचार लाग्ने भन्दा उपचार पराउने हो।
कि त्यो घाउ सङ्क्रमण भएर धेरै माथि पुग्यो क्या हो।
उनी चाहिँ त्यो घाइते त घाइते बाघै हो, तर घाइते कस्तो घाइते भएछ भन्दा ओलीले यस्तो हिसाबले घाइते पारेछन् कि अब त्यो घाउ बिसो नहुने, उनी थला पर्या परे। हेर्नुहोस् त्यतिकै त्यो ओछ्यानैबाट सिद्धिने हो कि के हो, त्यहाँतिर पुग्ने भयो।
सधैँ घाइते। अनि
हेर्नुहोस् अब चाहिँ आइसियुमा लानुपर्ने स्थिति भयो, भेन्टिलेटरमा राख्नुपर्ने स्थिति भयो, उहाँको राजनीतिक भविष्य समाप्त भयो। त्यही भएर मैले त के भन्छु भन्दा अब प्रचण्ड युगको समाप्त भयो, प्रचण्डले अब नयाँ नेतृत्वलाई पार्टी सुम्पिनुपर्छ, जनार्दन शर्माहरू जस्तो मान्छेलाई पार्टी सुम्पिनुपर्छ। त्यो भनेको किन मैले यो भनिरहेको छु भन्दा अब मुसा काट्यो के काट्यो तार सार यो सिसिटिभी फुटेज म छोडिदिएँ एकचोटिलाई, किन भन्दा कुलमान घिसिङलाई उनले ल्याएको। हेर्नुहोस् त्यो एउटा मात्रै कारणले के कुलमान जस्तो कुलको रक्षा गर्ने मान्छेलाई उनले चाहिँ विद्युत प्राधिकरणमा ल्याए र अँध्यारो युगबाट मुलुकलाई उज्यालो युगमा लगेको कारणले गर्दा अब प्रचण्ड युगको समाप्त भयो। अब उनले चाहिँ तपाईँको चाहिँ बनाउन बाँकी पनि कोही छैन, नातिको बेला भएको छैन, छोरीसम्म भ्याइहाले। हेर्नुहोस् ज्वाइँ चाहिँ सम्झी सम्झिना, यता चाहिँ तपाईँ भाइ होइन छोरी सबै भ्याइहाले, उनले बुहारी सबै भ्याइहाले। भइसके पछाडि अब प्रचण्ड युगको अन्त्य भयो। अब माओवादी सुध्रिने हो भने उसले चाहिँ तपाईँको चाहिँ एकदम गम्भीर समीक्षा गरेर ऊ चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ, होइन भने उसले अब चाहिँ अस्तित्वको लडाइँ लड्ने हो। घाइते त घाइते नै भएको हो, तर उनको त्यो घाइते घाउ अब निको हुने भन्दा किरा परेर चाहिँ त्यसैले उनलाई चाहिँ असर गरेर उनी ती समाप्त हुन पनि सक्छन्। त्यो गल्ती उनको
तर पनि अहिले प्रचण्डप्रति मान्छेको सिम्प्याथी बढेको थियो नि त, यसलाई क्याच गर्न प्रचण्डको आइडिया के त?
हो, उनी सके होइन।
उनी त एउटा करिस्मेटिक लिडर भनिन्थ्यो।
यस्तो भयो माओवादीमा पहिलो कुरो कार्यकर्तै सकेछन्। हेर्नुहोस् डुको जस्तो भएछ क्या, हेर्नुहोस् माथि नेता धेरै हेर्नुहोस् है, तर कार्यकर्ता तल छैन, मुख सानो, मुख ठुलो तल सानो। हेर्नुहोस् होइन भने काठमाडौँ चाहिँ महानगरपालिकाभित्र एउटा वडा सदस्य पनि जित्न पर्दैन, एउटा पनि छैन। हेर्नुहोस् हिजो सिङ्गो काठमाडौँ आएको माओवादी अब काठमाडौँबाट विस्थापित भयो भनिसके पछाडि देशभर उसको अवस्था यही छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब माओवादीले चाहिँ तपाईँको चाहिँ बिउ जोगाउने हो भने नयाँ नेतृत्व र चाहिँ तपाईँको नयाँ नेतृत्व खारिएर ऊ अगाडि बढ्नुपर्छ, होइन भने उसको त सडकमा आउने कार्यकर्ता रहन्छ। अहिले कोही कार्यकर्ता विप्लवतिर गएको छ, कोही वैद्यतिर गएको छ, कोही गोपाल किराँती भनेको छ, कोही धर्मेन्द्र बास्तोला भनेको छ, कोही के भनेको छ, यस्तै यस्तै त छ नि होइन। त्यही गर्दा माओवादीको चाहिँ तपाईँको नेता कार्यकर्ताहरू अधिकांश चाहिँ तपाईँको चाहिँ फेरि विदेश गइसकेका छन्। हेर्नु झम्पा लान्नलाई यहाँबाट भयो केही भएन, हेर्नुहोस् केही हुन सकेन, क्रान्ति भन्यो तर क्रान्तिको चाहिँ तपाईँ के उपलब्धि भएन।
केही हुन सकेन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब माओवादी भनेको ऊ चाहिँ रक्षात्मक प्रतिरक्षाको अवस्थामा छ, उसले बिउ जोगाउने हो। अब त्यस्तो मान्छे जनताले पत्याएको आजसम्म पनि नहारेको जनार्दन टाइपका मान्छेहरू हेर्नुहोस् अब नेतृत्वमा आएर माओवादी अगाडि बढ्यो भने माओवादीले केही गर्न सक्ला, होइन भने बालेन शाहले भने जस्तो 84मा माओवादीको चाहिँ 84 नै हुन्छ, 84 नै हुन्छ माओवादीको 84।
तर विकल्प चाहिएको छ जनतालाई। विकल्पमा अब बालेनहरूले सोच्ने, रविहरूले सोच्ने, नयाँले सोच्ने कुरामा त समय त कम छ, तर के होला भन्ने जनतामा छ कि।
हो। अब हेर्नुहोस् हामीले भन्यौँ, बालेनलाई पनि भनेका छौँ हामीले, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने सबैलाई भनेका छौँ। तर सबै पार्टीभित्र यस्ता बनमाराहरू आइदिन्छन्। एकजना चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व महामन्त्री निर्वाचन आयोग गए आज भनिन्छ, हेर्नुहोस् है, उनले चाहिँ तपाईँको चाहिँ मलाई महामन्त्री नै चाहियो, महामन्त्री पुनर्बहाली गरिदिनु पर्यो भनेर निर्वाचन आयोग गएर अहिले हेर्नुहोस्।
हो।
अब यस्ता ऐजेरूहरू, यस्ता बनमाराहरू पार्टीभित्र हुन्छन् र अब नयाँ भएका दलहरूले पनि छानेर छाँटकाँट गरेर त्यो तपाईँको तिन पुस्ते हेरेर पो पार्टीमा राख्नुपर्ने भयो त। हेर्नुहोस् है, त्यो तपाईँको सामान्य लोभमा लोभिन्छ कि लोभिँदैन, हेर्नुहोस्, लोभी पापी हो कि होइन, पदखोर हो कि होइन, होइन कति भ्रष्ट हो, उसको हिजोकोदेखिको आचरण सबै केलाएर पो पार्टीमा राख्नुपर्ने भयो त। होइन भने यी मुकुलै जस्ता मान्छे फेरि अरू पनि बालेनसँग पनि ठोकिन पुग्यो भने, गोपी हमाल हर्क साम्पाङसँग ठोकिन पुग्यो भने त बर्बाद हुने रहेछ स्थिति। अनि नयाँबाट पनि के आश गर्ने भनेर जनताहरू अहिले भनिसके। हेर्नुहोस्, नयाँ पुरानो एउटै भयो भन्न थालिसक्यो जनता, यो चाहिँ गन्जागोल देखिसके पछाडि। र रासोपाले पनि यो कुराले चिर्नु पर्थ्यो, हेर्नु समयमा चिर्नु पर्थ्यो। अब हामी बोलिदिरहेछौँ तर रासोपा बोल्दैन चिर्ने ढङ्गले। त्यत्र चाहिँ केन्द्रीय सदस्यहरू छन्, त्यत्र मान्यहरू हुनुहुन्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब विकल्प भनेको नयाँ के हो र अन्तिम विकल्प र जनताले पत्याएको विकल्प भनेको नि बालेन शाह हो। हेर्नु
यता संविधान संशोधन भनेर हिँडेका छन् ओली देउवाहरू, सम्भव छ त? प्रचण्डको रणनीति हेरौँ के हुन्छ अब।
अब यस्तो, यसमा चाहिँ केपी शर्मा ओलीको हिजोको इतिहास हेर्ने हो भने पनि उनलाई यो सङ्घीयता मन परेको छैन। हेर्नुहोस्, र नेपाली जनतालाई पनि मन परेको छैन यो सङ्घीयता, आम नेपाली जनतालाई पनि मन परेको छैन। उनले नेपाली जनताको सेन्टिमेन्ट एकचोटि क्यास गर्नको निमित्त पनि यो रिस्क मोल्न सक्छन्, सङ्घीयता खारेजीको रिस्क मोल्न सक्छन् ओलीले। हेर्नुहोस्, सङ्घीयता खारेजीको रिस्क ओलीले मोलेर चाहिँ तपाईँको चाहिँ सङ्घीयता खारेजी भयो भने फेरि अर्को नयाँ दल भन्ने त्यसको चाहिँ तपाईँको चाहिँ अस्तित्व रहँदैन। हेर्नुहोस्, उही अगाडि बढेर आउँछ, जनताले उसैलाई पत्याउँछ। तर अब त्यो गर्न ओलीको तयार हो कि होइन, ओलीको रणनीति चाहिँ रक्तपात मात्रै गर्ने हो कि सङ्घीयता खारेजी गर्ने हो भन्ने कुरो चाहिँ बुझ्न सकेको छैन। अर्को कुरो भनेको धर्मको सम्बन्धमा ओली कठोर छन्, उनले हिन्दूलाई धर्मै मानेका छैनन्। हेर्नुहोस्, एउटा अन्तर्वार्तामै भनेका छन् उनले, हिन्दू भनेको पनि धर्म हुन्छ भनेर।
अब यहाँ कोटियम भइरहेको छ फेरि हेर्नुहोस्
हेर्नुहोस्, अब यहाँ यत्रो कोटियम भइरहेछ, अब कोटियम पनि हेर्नुहोस् त, नेपालीको परपीडक हेर्नुहोस् त, जुध्या छन् त्यहाँ, बाहुन बाहुन जुध्याएको, बाहुन त कोही पनि चाहिँ तपाईँको जुधिहाल्ने क्या।
के हो, किन यस्तो भइरहेछ यहाँ? पढे लेखेका प्राडाहरू छन्, जुधेका छन् यहाँ लडाइँ, के हो यो?
ल हेर्नुहोस् त, पञ्चाङ्ग निर्णायक समिति बनाएको छ, अर्को बनाएको छ, ठगका ठग दिइरहेको छ। हेर्नु त, यो त ठगहरूको झुन्डले बनाएको यो गरे अरे यो।
भन्छन् त।
अब हामीले त्यो भन्न सक्छौँ त? मान्छे मेरै जिल्लाबाट नै आएर चाहिँ तपाईँको पैसा चाहिँ तपाईँ झ्याप झ्याप खनाएको नै छन् चितवनबाट आएर समेत। हेर्नुहोस्, अब अस्ति एकजना बुढिया मान्छे त 5,000 दिन्छु भनेर आएर रुँदै रुँदै 1,00,000 ए 5,55,000 दिएर गएँ। हेर्नु, 5,000 5,00,000 5,000 दिनु भनेर आएको मान्छे। अब यहाँ अरू भन्न थालेका छन् फेरि ठाडो टिका लाउनेहरू, यो सब ठगहरूको चाहिँ झुन्ड हो, यिनीहरू चाहिँ व्यवसाय हो। हेर्नुहोस्, यो कोटियम होइन हो।
अब भारतदेखि आएका छन् देवीहरू, हेर्नुहोस् सुरक्षासहित सारा।
ल हेर्नुहोस् त, हो, ल हेर्नुहोस् त, ल हेर्नुहोस्। अब यहाँ के भयो भन्दा अब एक थरी भन्छन् यो हामीले स्वीकृति नै दिएको छैन। हेर्नुहोस्, स्वीकृति बिना यो गरियो, अब यस कारणले गर्दाखेरि चाहिँ यो अपवित्र भयो, प्लेन खस्या पनि त्यही भएर भन्नसम्म भ्याइसक्यो केही मान्छेले। हेर्नुहोस्, मैले अहिले सामाजिक सञ्जाल हेर्दै थिएँ, अब यस्ता यस्ता पनि छन् फेरि तिन धर्के लाउनेहरू, ठाडो टिका लाउने माता भन्नेहरू यस्ता छन्। हेर्नुहोस्, अब अर्को एक थरी त्यहाँ गरेछ, मान्छे नचै छ। हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ फोटो खिचा खिचेछ, दुबोको माला लाएको लाइछ।
होइन, त्यो देवी फेरि 4 दिन थपेर बसिराखिदियो, कारण किन
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब यहाँ पैसा कति कतिको पैसाको चाहिँ हिसाब किताब छैन, त्यति उठिसक्यो अरे पैसा। हेर्नुहोस्, अब फेरि जो आयोजक छ, आयोजक मध्येको त्यो प्रमुख गुरु भन्ने त्यो फेरि ठग हो अरे पहिलेदेखि। हेर्नुहोस्,
ठग्यो भन्न सकिन्छ डाइरेक्ट?
भनेर आइसक्यो यहाँ मिडियामा, चितवनतिर कता कता के के लाउँदाखेरि चाहिँ ठगेको भनेर मिडियामा यिनीहरूले बोल्न थालिसके। यही चाहिँ गुरुहरू भन्नेले बोल्न थाले, हामीले भने हो र भने के थाहा, प्राडाहरूले।
प्राडाहरू।
हेर्नु, यिनीहरू सबै यिनीहरूको त्यहाँ ठगको त्यहाँ छ, कहाँ 2 करोड ठग्या, कहाँ 3 करोड ठग्या भनेर बोल्न थालेका छन्। हेर्नुहोस्, अब यो हामीलाई यो विषयमा केही पनि थाहा छैन। त्यस कारण त म त अब त्यहाँ गएको पनि छैन, तर एकपल्ट जानुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ। पशुपतिनाथै भएको कारणले गर्दाखेरि एकपल्ट जानुपर्छ भन्ने लागेको छ। तर अब यहाँ यसरी विभाजित भएका छन्, मिडियाले पनि यसरी चाहिँ तपाईँको चाहिँ अहिले यो कुरालाई चाहिँ तपाईँको चाहिँ बाहिर ल्यायो कि अब यो महिना सकिँदा नसकिँदै, त्यो कार्यक्रम सकिँदा नसकिँदै यहाँ धार्मिक वार पो हुन्छ क्या एउटा धर्मको बिचमा भन्ने जस्तो भइसकेको छ। हेर्नुहोस्, मिडियाले त्यसरी बहस गराइरहेका छन् के हो।
एकदम
भनिसके पछाडि अब हामी नेपालीहरू कति चाहिँ खुट्टा तान्ने प्रवृत्तिबाट अगाडि बढेका छौँ, कति परपीडक छौँ, कति ईर्ष्यालु छौँ क्या, ईर्ष्यालु।
हो। हजुरले भने जस्तै यहाँ आज यी देवी प्रतिभा, यी राधिका दासीहरूले चाहिँ भनेका प्रवचनका कुरालाई लिएर पनि मान्छे ध्यान धेरै दिन थाले। किन भन्दा कसैका छोराछोरी होलान्, कसैका छोरा मात्रै होलान्, कसैका छोरी मात्रै होलान्, छोरा मात्रै छन् छोरी छैन भने त्यो घर अँध्यारो भन्ने त्यति बेला टेन्सन भयो, अर्को समस्या त्यस्तो वार होला स्थिति आइसक्यो त।
अब हेर्नुहोस् यी, ल हेर्नुहोस् त,
हान हान क्या यहाँ छिमेकी छिमेकीमा कोही खुसी कोही दुखी पार्दिने।
हेर्नुहोस् है, आज यी अहिले जो छ देवी प्रतिभा, अब अर्को राधिका दासी, उहाँहरू भनेको 5 7 8 8 10 वर्षको इतिहास छ जम्मा। हेर्नुहोस्, यता आएको त्योभन्दा पहिला पुरुषहरूले मात्रै यस्ता चाहिँ वाचन गर्थे।
हो एकदम।
पुरुषहरूले वाचन गर्दा के भन्थे भन्दा छोरो त चाहियो चाहियो। हेर्नुहोस्, परिवार सुख हुनको निमित्त, सन्तान धान्न, वंश धान्नको निमित्त 11वटा छोरी भए पनि एउटा छोरो चाहिन्छ चाहिन्छ, 12वटा बरु जन्माऊ तर एउटा छोरो चाहिन्छ भन्थे तिनीहरूले त्यति बेला।
कसरी हुन्छ?
अब अहिले त्यही भाष्य सिकेर चाहिँ महिलाहरू चाहिँ त्यो ठाउँमा पुगे। अब महिलाहरूले के भन्न थाले भन्दा बरु छोरो नभए नि हुन्छ, तर छोरी त चाहिन्छ चाहिन्छ, छोरो मात्रै भएको घर बरु अपवित्र हुन्छ, त्यो किसिमले उहाँहरूले व्याख्या गर्न थाल्नु भएको छ।
हो अनि
हेर्नुहोस्, ल हेर्नुहोस् है, त्यस कारणले गर्दा अब यो के हो भन्दा अब पुरुष प्रधान, अब अहिले चाहिँ तपाईँको महिलाहरू त्यो ठाउँमा पुगे, अब महिलाहरूले आफ्नो अधिकार खोजे। तर त्यो भयो भन्दैमा यो दुवै तत्त्व गलत हो। हेर्नुहोस्, सन्तान त छोरा कि छोरी, छोरा कि छोरी भने त लिङ्ग मात्रै हो क्या। हेर्नुहोस्, तर पहिलो कुरो त सन्तान हो नि।
एकदम
हेर्नुहोस्, कोखबाट जन्मिसके पछाडि त्यो सन्तान हो।
त्यो कसैको सन्तान हो,
त्यो सन्तान जन्मिसके पछाडि उसलाई छोरा अथवा छोरीको लेभल ट्याग दिएर माया कम माया बढी भन्ने हुँदैन, त्यो गर्नै हुँदैन।
यो त समाज भड्किने कुरा आयो क्या।
यहाँ त समाज भाँड्ने कुरा भयो, यहाँ त छोरा छोरी बिचको चाहिँ तपाईँको चाहिँ अब हेर्नुहोस् त, कसैको छोरी मात्रै होला, चित्त दुख्दैन।
यसका छोरी छैन, यसका छोरा छैन
हिजो यिनै चाहिँ पण्डितहरूले भन्थे त्यति बेला कसैको छोरी मात्रै थियो, छोरी हुने धुरु धुरु हुन्थे। हेर्नुहोस् त्यहाँ भन्थे यिनै पण्डितहरूले त, अहिले पनि लाइभ हेर्नु न तपाईँ, हेर्नुहोस्।
हो भन्थे।
अनि ती बिचरा चाहिँ छोरी मात्रै हुने रुन्थे त्यहाँ, हेर्नुहोस् मेरो त कस्तो भाग्य रहेछ भनेर रुन्थे। हेर्नुहोस्, अब अहिले छोरा हुनेहरू रुनुपर्ने भयो। हेर्नुहोस् है, आज चाहिँ त्यहाँ हेर्नुहोस् यसरी त्यो परिस्थितिमा चाहिँ आयो।
एकदम
भनिसके पछाडि यो सबै के देखियो भन्दा भन्नलाई चाहिँ तपाईँको चाहिँ हामी शान्तिको लागि भन्ने, धार्मिक भन्ने, हेर्नुहोस् धन सम्पत्ति यो चाहिँ भन्ने कुरा केही पनि होइन।
चाहिँदैन सुख,
हेर्नुहोस्, केही पनि होइन, सबै दान गर्नुपर्छ भन्ने। अब यिनीहरूलाई फेरि चाहिँ करोडौँ दिनुपर्छ अरे। हेर्नुहोस्, ल हेर्नुहोस् त, करोडौँ दिनुपर्छ अरे।
पैसा जाने भइसक्यो यहाँ।
हेर्नुहोस्, त्यहाँ आएका भक्तलाई चाहिँ हेर्नुहोस्, यो दान धन सम्पत्ति भने केही पनि होइन, जति सक्यो दान गर्नुपर्छ, कङ्गालै हुने गरी दान गरेर नै हुन्छ अरे क्या त्यहाँ, त्यही भनेको छ। हेर्नुहोस्, हेर्नुहोस्, दान गऱ्यो भने भगवान्ले तपाईँलाई यस्तो आशीर्वाद दिनुहुन्छ, तपाईँ सिधै स्वर्गमा, हेर्नुहोस् कहीँ चाहिँ ढोका बन्द हुँदैन भन्ने। अनि केही चाहिँ तपाईँ वाचन गर्ने मान्छे चाहिँ यत्रो मुठो कुम्लाएर जाने, पहिले बार्निङ गरेर आउँछ। हेर्नुहोस् त, 12-18 जना कति हो।
सुरक्षाकर्मीहरूदेखि बाउन्सर साह्रो छ नि त यहाँ त। अनि
भारतमा पनि मैले हेरेको थिएँ, भारतमा त भारतीय ड्रेस लाएर हिँड्दो रहेछन् सुरक्षाकर्मीहरू त। यहाँ चाहिँ कमसेकम चाहिँ तपाईँको सफारीमा आएछन्, त्यो ड्रेस आएर लाएर आउनु नमिल्ने भएर त्यो चाहिँ। हेर्नुहोस्, नेपालको चाहिँ तपाईँको चाहिँ देशभित्र त्यो सबै गरेर आउनुपर्ने होला, त्यो छ परिस्थिति। तर उहाँहरूको पनि अब यो आयोजकदेखि लिएर चाहिँ तपाईँको चाहिँ वाचन गर्ने र उहाँहरूले वाचन गरेका कुरा, यी सबै कुराहरू त्यति मात्रै होइन, यहाँ त भिडियो खिच्ने पनि छुट्टै टिम पो रहेछ त्यहाँ। हेर्नुहोस्, जो बाध्यले गर्दा भिडियो खिच्नै नपाउने त्यस्तो पो रहेछ त्यहाँ त। हेर्नुहोस्, त्यो सुदन किराँतीको पाला होइन, कसलाई बेचारे छ नि त्यो पशुपति सबले, अरू गएर क्यामेरा लिएर जान नपाइने खोसिहाल्ने पो रहेछ त्यहाँ त। स्वीकृति लिनुपर्ने, हेर्नुहोस् त, त्यहाँ खिच्न पर्ने त्यस्तो परिस्थिति रहेछ एउटा। अब अर्को चाहिँ स्वयं मिडियालाई विज्ञापन दिएर रहेछ यो कार्यक्रमको निमित्त। हेर्नुहोस्, यो पनि थाहा भयो कि अहिले केहीले पाएका छन्। हेर्नुहोस्, नपाउनेले अहिले चाहिँ तपाईँको चाहिँ टोक्या टोकै छ।
त्यो पनि छ।
हेर्नुहोस्, त्यो पनि रहेछ। हेर्नुहोस् है, त्यहाँ विज्ञापन पाएका धेरै छन्। हेर्नुहोस्, धेरैले गरेर ल्याएका छन् त्यहाँ विज्ञापन। हेर्नुहोस्, 30,000 50,000 1 लाखका विज्ञापन धेरैले ल्याएका छन्। धेरैले गएर मिडियाका युट्युबका मालिकहरूले गएर पनि धेरैले गएर दुबाको माला लाएको छन् त्यहाँ। दुबाको माला लाएर चाहिँ झपक्क फोटो हालेर देख्नु भयो भने त पनि सकिन्छ नि त। त्यो लाख लिनेवालाहरू, लाख 1.5 लाख 2 लाख लिनेवालाहरू त्यहाँ हेर्नुहोस् प्रचार गर्थ्यो। धार्मिक कार्यक्रमको प्रचार गर्नुपर्छ कहिले? व्यवसाय हो। त्यस कारणले गर्दा यो धार्मिक कार्यक्रमभन्दा पनि बढी व्यवसायतिर गयो।
तर पारदर्शिता हुनु पऱ्यो नि त, यत्रो चर्चा भइसकेपछि हुनु परेन हो,
हो। अब मेरो कुरा चाहिँ के छ भन्दा अख्तियारले त्यहाँ चाहिँ तपाईँको चाहिँ तुरुन्त अख्तियार जानुपर्छ, जानुपर्छ।
जानुपर्छ पर्दैन?
अब सिआइबी र अख्तियार तुरुन्त त्यहाँ दान कति भयो, खर्च कति भयो र चाहिँ तपाईँको चाहिँ कति कति कसलाई कति दिने हो, त्यो कुरा त चाहियो।
कति दान गयो दिइयो, त्यो त चाहियो।
यो राज्य हो, पारदर्शी हुनुपर्छ। तुरुन्त सिआइबी र अख्तियार त्यहाँ आकर्षित हुनुपर्छ, नत्र भने जनताले गएर उज्रिहाल्नुपर्छ त्यो, तपाईँ हामीले गएर उज्रिहाल्नुपर्छ त्यो।
अति भयो है।
अति भयो नि यो त। धर्मको नाममा बिचरा त्यो बुढी आमाको थियो थिएन, 5,000 दिन्थ्यो भने आमा चाहिँ 5,55,000 दियो।
अनि कुन जोसमा दिनुभयो?
अब कुन जोसमा दियो?
घर पुगेपछि के हो?
अब त्यहाँ वाचन गर्ने लगाइदिइसक्यो त त्यहाँ। तपाईँ अब चाहिँ 65-70को भइसक्नु भयो, भाते खर ल्याप्पै चाहिँ दान गरेर जानुहोस्, तपाईँ स्वर्ग ढोका खुल्छ भनिसके पछाडि हो कि जस्तो लाग्यो होला मान्छेलाई। हेर्नुहोस्, तर यहाँ पशुपतिमा आएर जलाएर खरानी पनि बाल्टिनको पानीले पखालेर खोलामा गएर पानी मिसिसकेपछि के को स्वर्ग नर्क, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि हो एउटा चाहिँ तपाईँको चाहिँ धर्मप्रतिको आस्था हुन्छ। धर्मप्रतिको आस्था भनेको के मात्रै हो भन्दा धर्मले के भन्छ, सबै धर्मले, फेरि एउटा मात्रै होइन, हिन्दूले नि त्यही भन्छ, बौद्धिस्टले नि त्यही भन्छ, क्रिस्चियन मुस्लिम सबै धर्मले के भन्छ भन्दा राम्रो काम गर, नराम्रो काम नगर। हेर्नुहोस्, सबैको हित गर, अहित हुने काम नगर। हेर्नुहोस्, धर्म रक्षति रक्षित भन्छ क्या, तिमीले धर्मको रक्षा गर, त्यो भयो भने तिमीलाई धर्मले रक्षा गर्छ भन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ मान्छे धर्म परिवर्तन गर्ने भन्छन् नि, त्यो जो मान्छेले धर्म परिवर्तन गर्छ नि, त्यो धर्म परिवर्तन गर्ने मान्छेले त्यो परिवर्तन गरेको धर्म पनि मान्दैन, फेरि परिवर्तन गर्न सक्छ। हेर्नुहोस्, धर्म परिवर्तन भन्ने कुरा जसले गरेर हिँड्छ त्यसले केही पनि कुरा मान्दैन, त्यो जस्तो नास्तिक केही पनि हुँदैन।
त्यो त विश्वास छैन।
हेर्नुहोस्, भोलि अलिकति चाहिँ कसैले चाहिँ भुल्याइदिएर योभन्दा अर्को धर्म राम्रो भन्यो भने त्यो त्यतिर जान्छ। लैलैमा बग्ने मान्छे नि कोही चाहिँ तपाईँको चाहिँ स्थिर हुन्छ त हो। त्यस कारणले गर्दाखेरि हामीले जुनसुकै धर्म माने पनि पहिलो कुरो त बाबुबाजे हिजोदेखि मानिआएको धर्म चाहिँ चेन्ज गर्ने हुँदैन। चेन्ज गरेर उसले ट्र्याक चेन्ज गरिसके पछाडि उसले बाबुआमा पनि चेन्ज गर्छ। हेर्नुहोस्, कुरो भएन, आफ्नो बाबुआमा बुढो छ, रियाल चुहाउँछ, आँखा देख्दैन, कान सुन्दैन, दाँत छैन भन्दैमा, हात चाउरी परेको छ, लट्ठी टेक्नुपर्छ भन्दैमा छिमेकीको बाबुआमा चाहिँ सुकिलो मुकिलो छ, हट्टाकट्टा छ, गाडी चढेर हिँड्छ भनेर आफ्नो बाबुआमालाई चाहिँ बाबुआमा होइन, छिमेकीको बाबुआमा चाहिँ मेरो बाबुआमा भन्न मिल्छ? मिल्छ त्यस्तो? हो, धर्म परिवर्तन गर्ने भने नि त्यही हो। हेर्नुहोस्, हो।
त्यसै यो कुरा असामान्य कुरा हो।
अब यहाँ चाहिँ अब तपाईँ हामीले मानेको चाहिँ हिन्दू धर्म अन्तर्गत हुँदा हुँदै पनि तर अब यो भित्रका गन्जागोलहरू मैले नि अनलाइनतिर आएका कुराहरू यसो पढ्दाखेरि अहिले त के भन्नसम्म थाल्छ केही मान्छेहरू त भन्दा बुरुक बुरुक उफ्रेर अस्ति त्यो सुरुवातको दिन गएर त्यहाँ दुबाको माला लाउनेहरू पनि म लुटी भन्न थालेका छन् मिडियामा आएर। सुन्नुभएको छ तपाईँले? दुबोको माला लाएर गजक्को परेर यत्रो कालो चस्मा लाएर बसेकाहरू अहिले म लुटी भनेर चाहिँ त अन्तर्वार्ता दिएर हिँड्न थालेको छ। जङ्गलको छेउछाउमा बसेर, मुढामा बसेर, जङ्गलमा बसेर, चौरमा सुतेर अन्तर्वार्ता दिएर हिँड्न थालेको छ।
फिर्ता चाहियो अब।
हेर्नुहोस्, त्यहाँदेखि अब यो के हो, तर राज्यले यो कुरालाई चाहिँ तपाईँको चाहिँ निगरानी गर्नुपर्छ र राज्यको चाहिँ तपाईँको पर्यटन संस्कृति मन्त्रालय छ, त्यो मन्त्रालय अन्तर्गत पशुपति क्षेत्र विकास कोष छ, पारदर्शिता हुन पर्यो, अख्तियारले तुरन्त चाहिँ तपाईँ त्यसको चाहिँ अनुगमन गर्नु पऱ्यो र सिआइबी त्यहाँ आकर्षित हुनुपर्छ।
पारदर्शिता हुनु पर्यो, सारा देखिनु पर्यो। हस्, धन्यवाद समय, thank you.
धन्यवाद, नमस्कार।